यदि यो विद्यार्थी आन्दोलनलाई यसको रक्षाका लागि, यसको विकासका लागि, यसको गतिशीलताका लागि जुनसुकै चुनौतीको सामना गर्न पनि यो आन्दोलन तयार हुनुपर्छ, अगाडि बढ्नुपर्छ। त्यसका लागि मेरो ठाउँ कहाँ हो, मेरो भूमिका के हुन्छ, यहाँहरूले दिएको जिम्मेवारी म पुरा गर्छु भन्ने कुरा तपाईँहरूका बिचमा राख्दछु। त्यतिखेर म सांसद हुँ कि होइन, म पार्लियामेन्टमा छु कि छैन, म कहाँ छु, म पार्टीको कुन ठाउँमा छु, यो कुराले कुनै पनि म्याटर गर्दैन। यो आन्दोलनको रक्षा गर्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा म दृढ छु। त्यसैले यहाँहरूले बहसै सुरु गर्नुभएको थिएन, मैले पार्लियामेन्टमा पनि यस विषयमा बोलेँ। यहाँहरूले बहसै सुरु गर्नुभएको थियो। मैले 13 गते सरकार गठन भयो, मलाई लाग्छ 15-16 गते कति गतेतिर, 15-16 गते कति गतेतिर सरकारले 100 बुँदे प्रशासन शासकीय सुधारका 100 बुँदे कार्यसूची अगाडि ल्यायो। त्यसको बुँदा नम्बर 86मा विद्यार्थी संगठनको विषय देखेपछि यो सरकारले यो पपुलिजमका आधारमा आएको यो स्वेच्छाचारी एनार्किजम, पपुलिजम र यो अपर्चुनिजमबाट बनेको सरकार लोकतन्त्रप्रति, नागरिकका हक अधिकारप्रति कति चाहिँ सिरियस हुन्छ, कति त्यसप्रति उत्तरदायी हुन्छ, जवाबदेही हुन्छ भन्ने कुरामा हामी त जवाबदेही के अरे यसमा चाहिँ क्लियर छौँ, स्पष्ट छौँ। बिस्तारै हामीले हाम्रो पङ्क्तिलाई, नागरिकलाई, युवा विद्यार्थीहरूलाई पनि क्लियर बनाउँदै लैजानुपर्नेछ, त्यहाँतिर लाग्नुपर्नेछ। हामी त क्लियरै छौँ, त हामी मात्रै क्लियर भए त भएन नि त। अनि सिङ्गो पङ्क्ति युवा विद्यार्थी सबैलाई पनि क्लियर बनाउँदै लैजानुपर्ने हुन्छ, यो कुरामा हामी लाग्नुपर्छ। त्यो देखेपछि अब यो यसले मलाई के फिल भयो भने त्यसपछिका घटनाक्रमहरू कन्टिन्यू हेर्ने हो भने 20 गते समग्र भिसीहरूलाई जम्मैलाई बोलाएर होइन, अनुदान आयोगका अध्यक्षको अध्यक्षतामा बैठक बसेर पुरै एउटा चाहिँ खाकै तयार पारेछ, विद्यार्थी सङ्घमाथि प्रतिबन्ध लगाउने कुराको खाकै तयार पारेछ। तपाईँहरूले त्यो हेर्नुभयो कि भएन? हेर्नुभयो। अनि मैले त्यही 20 गते नै, 19 गते पहिलो बैठक हो, 20 गते नै मैले यो विषयमा संसदमा मेरा कुराहरू राखेँ र यो के भने यो अरिङ्गालको गोलो हो, अरिङ्गालको गोलोमा हात हाल्ने प्रयास नगर्नुहोस्। र जब जब शासकहरू, तानाशाहहरू, स्वेच्छाचारी शासकहरू, अधिनायकवादीहरू लोकप्रिय मतका साथ शासनमा आउँछन् अथवा चाहिँ कुनै कारणले शासन सत्तामा आउँछन्, उनीहरूको पहिलो टार्गेट चाहिँ लोकतन्त्रका चाहिँ आधारभूत संरचनाहरूमाथि त्यो निशाना बन्छ। पहिलो टार्गेट चाहिँ त्यहाँ हुन्छ। मलाई यसो नेपालकै धेरै विदेशतिर नगएर नेपालकै घटनाक्रमहरू पनि हेर्ने हो भने 17 सालको फौजी काण्डपछि महेन्द्रले पनि सबभन्दा पहिला चाहिँ विद्यार्थी आन्दोलनलाई नै टार्गेट गरेर देखिन्छ होइन। पछिल्ला घटनाक्रम चाहिँ 61 पछि ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि सबभन्दा पहिलो टार्गेट चाहिँ रातो घर भयो क्या होइन, रत्नपार्कमा रहेको रातो घर, रातो घर भयो। त्यो रातो घर चाहिँ अनुराग कार्यालय मात्रै थिएन, यद्यपि अनुरागको कार्यालय थियो त्यहाँ, त्यो अनुरागको कार्यालयका रूपमा मात्रै स्थापित थिएन, त्यो चाहिँ विद्यार्थी आन्दोलनको प्रतीकका रूपमा स्थापित थियो। र त्यो रातो घरमाथिको आक्रमण, त्यसलाई निशाना बनाउने कुरा भनेको त्यो विद्यार्थी आन्दोलनमाथि गरिएको निशाना थियो, लगाइएको निशाना थियो र प्रहार थियो। र त्यो ज्ञानेन्द्र सरकारले त्यो बेला तानाशाही, त्यो निरङ्कुश ज्ञानेन्द्र सरकारले आफ्नो खाल्डो जुन दिन रातो घरमाथि आक्रमण गर्यो त्यही दिन खन्न सुरु गरिसकेका थिए। त यसपटक पनि बालेन्द्र शाहको यो सरकारले, अघि जागृतिजीले कस्तो मिठो कुरा भन्नुभयो श्रीपाद, बालेन्द्र सरकारको यो सरकारले होइन, बालेन्द्र शाहको यो सरकारले आफ्नो खाल्डो फेरि विश्वविद्यालयका तमाम विकृति विसङ्गति छन्। नेपालको अघि आयो नि शैक्षिक प्रणालीलाई सुधार्नुपर्ने तमाम कामहरू छन्। नेपालको शिक्षा प्रणालीलाई, नेपालको शैक्षिक जगतलाई सुधार्नुपर्ने, अगाडि ल्याउनु पर्ने, यसलाई कम्पिटेटिभ बनाउनु पर्ने, जीवनोपयोगी बनाउनु पर्ने, यसलाई गर्नुपर्ने अरू धेरै कामहरू छन्। तर सबैभन्दा पहिला त्यही निशाना बन्नुपर्ने, त्यही आक्रमण गर्नुपर्ने पछाडिका कारण चाहिँ यो लोकतान्त्रिक छैन। दुईटा महत्त्वपूर्ण कारण हुन् भन्ने लाग्छ, दुईटा तिनवटा। पहिलो चाहिँ यो सरकार लोकतान्त्रिक छैन, लोकतन्त्रप्रति प्रतिबद्ध छैन, इमान्दार छैन। किनभने यहाँलाई थाहा छ यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो। राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक हो कि होइन भन्ने कुरा चाहिँ एउटा निर्वाचनमा सहभागी भएका आधारमा मात्रै त्यसलाई चाहिँ निष्कर्षमा पुग्न सकिँदैन, यो लोकतान्त्रिक हो भन्ने।